दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा देशभक्त अनि नेपालको राजनीतिलाई नजिकबाट निहालिराख्नुभएका र देशमा यताकता राजाको आवश्यक छ कि भन्ने पनि बहस उहाँले जोड्नुहुन्छ। विशेष गरी योभन्दा उहाँको अर्को परिचय हो, देशभक्ति गीत गाउनुहुन्छ उहाँले, देशलाई सचेतनामूलक गीत गाउनुहुन्छ उहाँले। उहाँले पैसा आर्जन गर्नुभन्दा पनि उहाँको परिचय नितान्त कलाकार हो र जो उहाँले गाएका गीतहरू छन् ती देशप्रति ओतप्रोत र जनताले सजगता अपनाउनुपर्छ भन्ने उहाँका गीतबाट चाहिँ हामीले त्यो भाष्य आभास गर्छौँ। कलाकार जे पापीसँग आज संवाद दिन्छौँ। उहाँले देशको सिमाना, देशको अवस्था लगायतका पाटोमा गीत गाउनुहुन्छ। आज हामी समग्र राजनीतिबारे पनि उहाँसँग प्रश्न गर्नेछौँ, किनकि उहाँले नेपालको राजनीतिलाई नजिकबाट हेरिराख्नु भएको छ। यी पाटोमा संवाद गर्नेछौँ। वर्तमान देशको अवस्थालाई उहाँले कसरी हेरिराख्नु भएको छ, देश जनतामा जुन खालको अहिले भाष्य छ त्यो भाष्यलाई उहाँले कसरी बुझ्नु भएको छ, जनताको आक्रोशलाई उहाँले कसरी बुझ्नु भएको छ, नेताहरूले अब सच्चिनुपर्छ भन्ने एक खालको आभास पनि नेताहरू पनि छ, त्यसलाई कसरी हेर्नु भएको छ, के नेताहरू सच्चिने पाटोमा छन् या छैनन्? नेताहरूले त्यो पनि दाबी गरेका छन् हामीले ठिक गरिरहेको छ र अफवाह बढी फैलियो, अनावश्यक अफवाह फैलिएको कारणले गर्दाखेरि जनता भड्के भन्ने पनि नेताहरूको बुझाइ छ या यो सत्यता हो, कसरी बुझ्ने त? हामी यी पाटोमा संवाद गर्छौँ। समग्र देशको निकास के हो त त्यसो भए अब कसरी सीमालाई जोगाउने त, कसरी देशको अस्तित्वलाई जोगाउने त, त्यसको विकास र त्यसको निकास के हो त? आज हामी यी पाटोमा संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा कलाकार जे पापीलाई जोड्न चाहन्छौँ, तपाईँलाई स्वागत छ।
धन्यवाद। र संसारभरिबाट यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि मेरो हार्दिक हार्दिक नमस्कार, नमन।
अब यो संवादमा तपाईँको गीतबाटै चाहिँ हामी संवाद सुरुवात गरौँ, किनकि तपाईँ त कलाकार हो विशेष गरेर, त्यसपछि तपाईँ देशप्रति संवाद गर्नुहुन्छ, प्रश्न उठाउनुहुन्छ र देशप्रति तपाईँहरू गीत जोडेका छन्। आजको गीत कहाँबाट जोड्नु भने अर्थात् तपाईँले गाएको गीत पछिल्लो समय निकै नै चाहिँ नि आम दर्शकमाझ लोकप्रिय बन्दै गएको छ। पुरानो गीत भए पनि आम दर्शकमाझ त्यत्तिकै सान्दर्भिक छ, यो कालान्तरसम्म रहिराख्ने पनि छ यदि यो परिवर्तन भएन भने।
फेरि नयाँ भएको छ।
तपाईँले गाएको गीत यो देशको काट्टो खानेहरूबाटै सुरुवात गरौँ, त्यसपछि अरू संवादलाई यो किन तपाईँले लेख्नुभयो, किन यस्तो भाष्य गर्नुभयो, यसको बारेमा हामी पछि व्याख्या गरौँ।
गाउनुभन्दा अगाडि जब जब देशमा कुनै पनि किसिमको अलिकति उथलपुथल जस्तो भने अनि देशमा मान्छेहरूको बिचमा अथवा यो दल दलकै बिचमा र अन्तर्राष्ट्रिय यो अलिकति चाहिँ हलचल चाहिँ जब बढी हुन्छ नि देशमा, अनि कुनै न कुनै रूपमा चाहिँ मेरो गीतले चाहिँ अलि उलिन्छ। अहिले त्यस्तै भएको छ। अहिले पनि यो गीत विशेष गरेर काट्टो खानेले चाहिँ नि सुन्दाखेरि अप्रिय लाग्छ मान्छेहरूलाई, तर यसले चाहिँ नि एक प्रकारले चाहिँ नि यसको चाहिँ नि प्रासङ्गिकता आइहाल्दो रहेछ।
अहिले बढी लोकप्रिय हुँदैछ फेरि यो
अनि फेरि अब धेरै मान्छेले उति बेला अब सुन्न पनि पाएन, किन युट्युबबाट रिलिज गरेको टेलिभिजनहरूले त्यति बेला
तपाईँले बन्द गरेको गीत पनि यो
टेलिभिजनहरूले बजाउन मानेन त्यति बेला होइन। अब एक दुईवटा जस्तो सगरमाथाले बजाएको थियो, अनि तराई टेलिभिजन भन्ने दुईटाले मात्रै बजाएको हो, अरूले बजाएन। पछि उनीहरूले पनि बन्द गर्यो, अब के भयो थाहा छैन मलाई आन्तरिक रूपमा। तर बाहिर अरूहरूले जस्तो कान्तिपुरहरू यिनीहरूलाई पनि मैले भनेको थिएँ, अनि उहाँहरूले चाहिँ हामी सक्दैनौँ यो गीत बजाउनु भनेर भन्नुभएको थियो। भनिहाल्नुभयो। अब यसैबाट सुरुवात गरौँ। एउटा राष्ट्रवादीको चाहिँ नि ऊ त राष्ट्रवादी त देशभक्ति त छ नै, सबैमा छ। अब कसैमा कम हुन्छ, कसैमा बढी हुन्छ होइन। तपाईँमा अलिकति बढी होला, ममा अलिकति कम होला, अथवा उहाँमा चाहिँ अलिकति कम होला, अर्कोमा चाहिँ अलिकति बढी होला, त्यस्तै हो। तर देशभक्ति चाहिँ सबैमा हुन्छ, तर त्यसको पनि प्रकार हुँदो रहेछ के,
कस्तो खालको देशभक्ति भन्ने कुरा।
कस्तो खालको देशभक्ति भन्ने कुरा। अथवा गीत चाहिँ सुरु गरिहालौँ है त। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काट्टो खानेहरूले, यो देशको काट्टो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र।
शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र, डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण, यो देशको काट्टो खानेहरूले, यो देशको काट्टो खानेहरूले। धन्यवाद।
अब यो भित्र धेरै तपाईँले सन्दर्भ जोड्नु भएको छ, धेरै सन्देश दिनु खोज्नु भएको छ। ठ्याक्कै यो काट्टो खाने कसलाई भन्नुभयो, कसलाई सङ्केत गर्नुभयो?
हेर्नुहोस्, मान्छेले यो राजाले चाहिँ नि सम्पूर्ण कुरो चाहिँ हडपेको छ। राजाले गर्दाखेरि हामीलाई चाहिँ नि बोल्नेदेखि लिएर लाउनेदेखि लिएर खानेदेखि लिएर हिँड्ने डुल्ने, यो हाम्रो हावा, हाम्रो पानी, हाम्रो आकाशै, हाम्रो चाहिँ यो जल जमिन जङ्गल जे जति छ सम्पूर्ण राजाले चाहिँ बर्बाद गरिदियो। यस कारण राजालाई चाहिँ नि विस्थापित गरेर हामीले यो चिज प्राप्त गर्नुपर्छ भनेर भने हामीलाई पनि अब केटाकेटी मान्छे त थियौँ त्यति बेला त, अनि यो त हो कि के हो जस्तो एउटा चाहिँ नि मनमा चाहिँ नि हुन्थ्यो। तर विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँको त्यो स्लोगन एउटा उहाँले बोलेको त्यो कुरो जुग जमानादेखि मैले त्यसलाई सेभ गरेर राखेको छु कि यदि राज संस्था जोगाउन सकिएन भने यो राष्ट्र रहँदैन। अनि अब अहिले हेर्दै जाँदाखेरि उता हुम्ला जुम्लाका मान्छेले 12 महिना निर्धक्कसँगले नुन पनि खान नपाउने, अनिखेर त यहाँका अहिलेका राष्ट्रपति, अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू हेर्नुहोस्, नागरिकता बेचेर, जल जङ्गल जमिन बेचेर यो देशको सम्पूर्ण मौलिकतालाई चाहिँ बन्दकी राखेर कुर्सीमा पुगेका छन्। त्यो काङ्ग्रेस हो, त्यो एमाले हो, त्यो माओवादी हो, त्यो चाहिँ नि मधेसवादी हो, त्यो हिमालवादी हो, त्यो पहाडवादी हो, त्यो सम्पूर्ण यी चाहिँ जति पनि छन् नि यी देशद्रोहीहरूको जमात हो। यिनीहरूबाट यो देशको राष्ट्रको भलो हुँदैन। अघिल्लो उसमा चाहिँ हाम्रो संवादमा मैले के भनेको थिएँ भन्दाखेरि तपाईँले यो रवि लामिछानेको बारेमा सोध्नु भएको थियो हो। उसमा चाहिँ नि जस्तो म अलिकति आक्रोशित, अलिकति एग्रेसिभ भएर बोल्दछु, त्यस्तै गरेर उसको पनि शैली छ। एक त पत्रकार मान्छे हो, त्यो विधाबाट आएको, त्यो स्वाभाविक रूपमा त्यो कुरो चाहिँ उसमा चाहिँ थियो नै, छ नै। तर अहिले हेर्दै जाँदाखेरि त्यही सहकारी पीडितहरूले चाहिँ के भन्न थाले भन्दाखेरि नि होइन, यो असली अपराधी त यही सरकार पो रहेछ त, यही काङ्ग्रेस एमाले, यी माओवादीहरू यी जे जति छन् यिनीहरू पो रहेछन् त, यो चाहिँ नि सानो अपराधी रहेछ, मेन ठुला अपराधी चाहिँ नि यसलाई चाहिँ बलिको बोको बनाएर आफू चाहिँ नि गङ्गा नुहाउन चाहिँ नि गङ्गा नुहाएर बसेका जस्ता देखिएका छन् भनेर अब उनीहरूलाई पनि त्यो कुरो घाम जत्तिकै छर्लङ्ग भइसक्यो।
त्यसो यसरी गलत त सबै गलत नै हुन् तपाईँको बुझाइमा। अहिले रवि पनि गलत हुन्, अरू पनि गलत हुन्, तर को कति को कति भन्ने मात्रै हो, कोही बढेर कोही कम होला।
गलत चाहिँ गलत हो, गलत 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 हो। को कति भने उही मैले भने नि, अब कोही बढी देशभक्त, को कति देशभक्त भन्ने कुरो मात्रै हो, त्यस्तै कुरो हो। त्यसमा पनि अब यो त धेरै गलत त यो अहिले सरकारमा बसेका जो छन् मुख्य मुख्य अपराधीहरू तिनीहरू नै हुन्। तिनीहरूले त के के गरेका छन्, के के गरेका छन् हेर्नुहोस्।
तपाईँको यो गीतले भने त्यसो भए यो देश बेचेर चाहिँ नि त्यो देश बेचेको बापत जो चाहिँ नि हाम्रो संस्कारमा छ नि मृत्युपछिको चाहिँ नि त्यो सम्बन्धित अर्थात् नजिकका मान्छेहरूले चाहिँ नि त्यसको चाहिँ नि 10 दिनको उसमा चाहिँ नि भोज गर्ने भन्ने जुन पाटो छ त्यही तपाईँले भन्नु खोज्नु भएको, कसरी बुझ्ने यो?
एक्ज्याक्टली हिजो मैले राजाको कुरो उठ्यो नि होइन, राजालाई चाहिँ नि राजाले यसरी चाहिँ हाम्रा सम्पूर्ण
त्यसो देश बेचिसके तपाईँको बुझाइ हो यो देश बेचिसके।
अनि अब अहिले जस्तो तपाईँको चाहिँ राष्ट्रपतिकै कुरा गरौँ, प्रधानमन्त्रीको कुरो गरौँ, गृहमन्त्रीको कुरो गरौँ, यिनीहरू पदमा बसुन्जेली त देशको लागि त एउटा सिन्को भाँचेको छैन है। यिनीहरूले भन्ला ए हामीले यतिवटा सडक बन्यो, यतिवटा चाहिँ पुल बन्यो, यतिवटा ऊ भयो भने अहिले पनि तपाईँको चाहिँ तुइनकै भरमा छन् मान्छे। अस्ति चाहिँ तपाईँको चाहिँ त्यो उसमा चाहिँ हुम्ला जाने बाटोमा चाहिँ त्यो ऊ के अरे 6, 6.5 घन्टासम्म 7 घन्टासम्म चाहिँ त्यो खच्चरहरू चाहिँ त्यो पुलमा चाहिँ झुन्डेर बस्यो। हेर्नुहोस्, एक दुईवटा ऊ पनि यत्रो हेलिकप्टर छ, यत्रो छ, कमसेकम हेलिकप्टर त जान्छ नि मान्छे एउटा खसालेर कमसेकम त्यो तिनीहरूको शरीरमा चाहिँ तिनीहरूले बोकेको भारी मात्रै काटिदिएको भएदेखि त्यसलाई कति सजिलो हुन्थ्यो, सायद त्यो बाँच्थ्यो पनि होला।
अनिखेर त यिनीहरूलाई चाहिँ नि रुगा लाग्दाखेरि, खोकी लाग्दाखेरि नि यिनीहरूलाई देश विदेशमा जाने पैसा चाहिँ यो राष्ट्रले गरिब जनताले तिरेको करको पैसा चाहिँ जति पनि उडाउन मिल्ने, एउटा हेलिकप्टर लगेर त्यहाँनिर चाहिँ त्यो खच्चरको उसबाट चाहिँ ढाडबाट त्यति चाहिँ त्यो भारी चाहिँ हटाइदिन नसक्ने यस्तो नपुंसकहरूको जमातले यिनीहरू चाहिँ तपाईँको जतिसुकै ठुलो भए पनि नपुंसकले त कुनै पनि देश होस्, त्यो चाहिँ नारी होस्, त्यो चाहिँ कुनै चाहिँ तपाईँको पशु होस्, त्यो कुनै चाहिँ वनस्पति होस्, गर्भिणी त हुन्न नि त। त्यो नपुंसकको हुल चाहिँ तपाईँको चाहिँ लाखौँ करोडौँ हजारौँ भए पनि नपुंसक त नपुंसकै हो नि, छक्कै हो नि त्यो। त्यसले कसरी गर्भिणी गर्न सक्छ? हो, यो अहिलेका यो सरकारमा बसेका छ नि
यो उहाँहरूको लागि त्यसो यो गीत तपाईँले गाएको गीत उहाँहरूको लागि यो गीत गीतान्त
अपवादको रूपमा असल मान्छे त्यहाँभित्र छन्, अपवादको रूपमा है। यसको मतलब सबै नपुंसक होइन, तर जसलाई हामीले आज चाहिँ यसले गर्छ कि ए यी ठुला भनेर जसले मानेका छन्, तर ती सबै नपुंसकहरूको जमात हो। तिनीहरूले आफ्नो लागि हेर्नुहोस् विदेशमा सबको चाहिँ नि भोलि चाहिँ भाग्नु पर्यो भने तिनीहरूलाई थाहा छ हामीले राम्रो कर्म त गरेका छैनौँ, जनतालाई ढाँट्छन् ए यस्तो विकास भयो। यो स्वाभाविक विकास हो। जति पनि नेपालमा अहिले विकास भइरहेछ नि सबै स्वाभाविक विकास हो, समयक्रमसँग हुने विकास हो।
समयक्रमसँग हुने विकास हो, यसरी बुझ्नु, ठुलो फड्को होइन यो।
यो
तर उहाँहरूको बुझाइ अलिक फरक छ। नेताहरूको बुझाइ के छ भने अहिले सत्ता पक्ष लगायत पुराना पार्टी भनौँ को बुझाइ के छ भने बढी अफवाह फैलायो हाम्रो बारेमा, हामीले राम्रै काम गर्दा गर्दै पनि तपाईँहरू जस्तै व्यक्ति भनौँ जो जो चाहिँ बोल्नुहुन्छ सामाजिक सञ्जाल लगायत सञ्चार माध्यममा आउनुहुन्छ, तपाईँहरूले बढी अफवाह फैलाइदिनु भयो, जनतालाई भड्काउनु भन्ने उहाँहरूको बुझाइ हो नि त। यो त कसरी बुझ्ने त नि?
तपाईँको एउटा रवि लामिछाने, एउटा चाहिँ बालन, यिनीहरूसँग यिनीहरू थुर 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 भएर चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ रविको त मेरो विचारमा मलाई लाग्छ अब यसको त ऊ चाहिँ राजनीतिक करियरै समाप्त पार्छन् यिनीहरूले। यसलाई चाहिँ फेरि भोलि उठ्नै नसक्ने, चुनावमा उठ्नै नपाउने हिसाबले चाहिँ यसलाई त्यति ठुलो अपराधी चाहिँ यिनीहरूले चाहिँ बनाएर जतासुकैबाट होस् घुमाइ फिराइकन त्यसलाई अपराधी नै क्रिएट गर्छन्। बालनलाई पनि गर्ने थिए, तर बालनको पछाडि जनता छ, त्यसमा बच्चा पनि छ, त्यसमा बुढा पनि छ। इभेन यही नेताहरूको चाहिँ आफन्त श्रीमती होलिन्, आमा होलिन्, बाबु होलान्,
खोट देखाउनु पनि सकेका छैन बालेनको समस्या त्यो होला नि त।
अनि
अहिलेसम्म बालेनका खासै चाहिँ नि कमजोरी पत्ता लाग्न सकेका छैनन्।
लाग्न सकेका छैन होला, उसमा पनि मान्छे हो, कमजोरी होला। अब यहाँ त हाम्रो चलन के छ भन्दाखेरि ए फलानु चाहिँ विदेशबाट सञ्चालित, यस्तोबाट सञ्चालित हुनु त्यो पनि छ पनि, अधिकांश नेताहरू त्यस्ता छन् है।
त तपाईँले गाएको गीत र ठिक भन्दैन त कोही पनि छैन त भन्नु खोजे हेर्दाखेरि।
तर
यो गीत जुन गाउनु हो तपाईँले कहिले कुनै समय त बन्देज नै भयो नि, प्रतिबन्ध नै लाग्यो नि।
होइन, हाम्रो नेपालीमा एउटा उखान छ, एउटाले बिराए शाखा पिरायो भनेर भन्छन्। यदि कुलमा एउटा छोरा कलङ्कित निस्क्यो भनेपछि नि, कुलङ्गार निस्क्यो भनेपछि अनि सम्पूर्ण समाजलाई ए यो फलानुको बाबु होइन यो। अब उनीहरूले जतिसुकै राम्रो, अरू परिवारले जतिसुकै राम्रो काम गरेको भए पनि नि त्यो जुन अलि बदमास चाहिँ मान्छे छ नि कुलमा, त्यसको नाम लिएर फलानुको बाबु होइन, फलानुको आमा होइन भनेर भन्छन्। त्यस्तै हो यो गीतले चाहिँ अब यो सिम्बोलिक गीत हो।
यो गीत त तपाईँ नेताहरूको लागि गाएको भएर चाहिँ नि त्यति सान्दर्भिक नमानेर नेताहरूले प्रतिबन्ध पनि लगायो, तपाईँले सम्मान त गर्ने ठिक छ, यो पाटो त अलग पार्ट होला। तर तपाईँले त राष्ट्रका विभिन्न क्षेत्रलाई समेट्ने गरेर गीत गाउनु भएको छ। कालापानीको गीत तपाईँले गाउनुभएको, कुनै समय कालापानी फेरि भाइरल भएको थियो, चर्चित भएको थियो, अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, भोलि पनि फेरि आम जनताले चाहिँ त्यसलाई स्वीकारेकै छन् गीत त।
अब अहिले त अब त्यसमा अब इन्डियाले छपक्कै चाहिँ त्यो पखेटा चाहिँ फिजाएर बसेको छ है। अब मान्छेले भन्छ नि यो चाहिँ बीजेपी चाहिँ नि यो चाहिँ नि हिन्दूवादी चाहिँ नि ऊ हो होइन, हिन्दूहरूको संरक्षण गर्छ भनेर। तर कङ्ग्रेस अहिले चाहिँ नि यो देशमा राजा सिद्ध्याएको पनि एक प्रकारले कङ्ग्रेस अहिले भनेर भन्दछन् कतिपय मान्छेहरूले है। तर कङ्ग्रेस अहिले 70 वर्ष 65 60 वर्षमा खाना नसकेको, 65 वर्षमा खाना नसकेको लिपुलेक लिम्पुवा धुरा चाहिँ बीजेपीले आएर 4 वर्षमा झापझिप पारेर चाहिँ खाइदियो। हाम्रो चाहिँ बोर्डरहरू कुनै कहीँ कतै केही छैन, कतैतिर बीएसएफको चाहिँ पोस्टहरू बनाएको छ, कतैतिर बस्ती बसालेको छ, कतैतिर 10 गज चाहिँ सारेर यतापट्टि ल्याएको छ।
यो बाटोमा पनि एउटा गीत गाउनु, त्यसमा फेरि यो कुरा गरौँ, राजनीतिक कुरा तपाईँसँग हामी गरिहाल्छौँ।
ए छ त्यो बिचमा पनि पुरानै गीत हो।
10 गजाको गीत गाउनु भएको छ तपाईँले, कालापानीको गीत गाउनु भएको छ।
अब त्यसमा पनि त्यो रामलखन भन्ने पुरानै गीत हो। अन्तराबाट गाउँछु है। बसाइ गयो जङ्गे पिलर अब तेरो घरको पालो, मगजको बत्ती बाली सफा गर है घरको जालो, बसाइ गयो जङ्गे पिलर अब तेरो घरको पालो, मगजको बत्ती बाली सफा गर है घरको जालो, ढिलो भएको छैन अझै नबन खसी र बोका, राम लखन खै तेरो घरको ढोका, हे राम लखन खै तेरो घरको ढोका, जो पसेनी हुने जे गरे नि हुने, चाल्दै चोटा र कोठा, राम लखन खै तेरो घरको ढोका, हे राम लखन खै तेरो घरको ढोका। Thank you.
तपाईँले यो सान्दर्भिक गीत गाउनु भएको छ, देशको लागि देशको चाहिँ संरक्षण गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, ताला लगाउनुपर्छ, आफ्नो सुरक्षा आफूले गर्नुपर्छ भन्दा भन्दा पनि तपाईँले राज्यले पनि त चिनेन नि, तपाईँले चिन्यो त, यो गीतले पनि चिनेन नि तपाईँले त।
होइन, यिनीहरूले त अब म जस्तो मान्छेहरूलाई त चिन्दै चिन्दैन, मलाई यिनीहरू चिन्नु पनि आवश्यकता, किन मलाई त जनजनले चाहिँ नि जो भुइँ मान्छेहरू छन् नि, जो वास्तविक नागरिक हुन् नि, जो
किन चिनेन त्यसो भए तपाईँलाई? किन चिनेन त यो गीतले? त चिनाउनु पर्ने नि तपाईँले।
होइन होइन यिनीहरू पाखण्डीहरू हो नि त, यिनीहरूलाई त थाहा त छ नि त, जे पापी यो फलानु हो, हामीलाई चाहिँ सत्व शराब गर्ने यही मान्छे हो भनेर त चिन्न त किन नचिन्नु, चिनेको छ नि, नचिनेको अभिनय गर्दछन्।
तपाईँको जीवनशैली त सामान्य छ नि त अहिले पनि हेर्दाखेरि।
होइन, म त टोटल्ली भुइँ मान्छे हुँ, म एकदम सम्पूर्ण रूपमा भुइँ मान्छे हो, म भुइँ मान्छेको कुरो गर्दछु।
देशको कुरा गर्नुहुन्छ तपाईँले। अब यो पछिल्लो समय जुन खालको चाहिँ अहिले जनतामा आक्रोश देख्नु भएको छ, तपाईँले पनि देख्नु भएको छ होला नि त पुराना नेताप्रति, यो आक्रोशलाई तपाईँले कसरी हेर्नु भएको छ? अझ स्वयं प्रधानमन्त्री माथि जुन खालको गाली गलौज, कयौँ ठाउँमा चाहिँ प्रोग्राम नै हटाउनु पर्ने, प्रोग्राम भएको ठाउँमा जाँदाखेरि पनि समस्या आउने, यो खालको घटनाक्रममा तपाईँले कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ नि सडक छाप त्यो चाहिँ नि उसले जस्तो चाहिँ नि त्यो गलीका चाहिँ नि आवारा केटाहरूले जस्तो चाहिँ नि कसैले आलोचना गर्यो भन्दैमा, कसैले चाहिँ नि सानो गाली गर्यो भन्दैमा त्यसको चाहिँ नि मुखमुखै लागेर हिँड्ने हो र? उसले त देशको चाहिँ नि आवश्यकता के हो, देशमा कहाँ के कुरोको कमी छ, कुन राज्यमा कुन प्रदेशमा कुन ठाउँमा चाहिँ नि जनताले खाना पाएनन्, यत्रो के अरे बाढी पहिरो गयो, आजसम्म मान्छेकोलाई छत पाएको छैन। उही बेलामा चाहिँ यतातिर पश्चिमतिर चाहिँ भूकम्पले गएको 5-6 वर्ष अगाडि तिनीहरूले अहिलेसम्म ओत पाएको छैन। कतिवटा झरी र चाहिँ जाडो चाहिँ यत्तिकै गए। तपाईँको चाहिँ यो उसमा चाहिँ बर्दियामा चाहिँ 4-5 वर्ष अगाडि चाहिँ गएको त्यो के अरे उसले चाहिँ पानी र बाढीले चाहिँ त्यो धानहरू सोतर बनाएर बगाएको, सरकारले चाहिँ तिनीहरूलाई क्षतिपूर्ति दिन्छु भनेको थियो, आज 5-7 वर्ष भइसक्यो त्यो दिएको छैन। हिजो अस्ति भर्खरको चाहिँ यो 2-4 दिन अगाडिको पानीले चाहिँ अहिले फेरि त्यही बाँकेमा चाहिँ तपाईँको चाहिँ पानीले बर्बाद गरिदिएछ त्यो धानहरू डुबाएर काटेर राखेको धानहरू। अब त्यो चाहिँ चामल चाहिँ भोलि चाहिँ कुट्दाखेरि चाहिँ टुक्रा टुक्रा कनिका हुन्छ, त्यो त्यसको भाउ आउँदैन। क्षतिपूर्ति सरकारले दिनु पर्दैन के? यिनीहरूको श्रीमतीलाई त तिलरी किन्नको लागि मात्रै यो प्रजातन्त्र ल्याएको हो? यस्तो मुला प्रजातन्त्र हामीलाई किन चाहियो? नामर्दकी श्रीमती हुनुभन्दा मर्दकी कमारी हुनु बेस भनेर चाहिँ नि बुढापाकाले उखान गर्दछन्। भनेपछि यस्ता नामर्द छक्का जसबाट यो राष्ट्र गर्भिणी हुन्न त्यस्तालाई हामीले किन पुल्ने? हरेक वर्ष चाहिँ तपाईँको 5-5 वर्षमा यो चाहिँ यिनीहरू चेन्ज हुने, अनिखेरि चाहिँ यिनीहरूलाई चाहिँ गाडी दिनुपर्ने, घोडा दिनुपर्ने, यिनीहरूलाई नोकर चाकर दिनुपर्ने, राष्ट्रसेवक कर्मचारी जति यिनीहरूका चाहिँ बपौती हो यो देशद्रोहीहरूको। यिनीहरूले देशको लागि के सिनको भाँचेको छ? हिजो भएका चाहिँ उता राज संस्था हुँदाखेरि चाहिँ हिजो पञ्चहरूले बनाइदिएको चाहिँ त्यत्रा त्यत्रा कल कारखानाहरू, ठुला ठुला कल कारखानाहरू गरेर मान्छेलाई चाहिँ खाडीमा पठाएछन्, कहाँ पठाएछन्, कहाँ पठाएछन्। यिनीहरूलाई लाज लाग्दैन अलिकति? यिनीहरूका आमा बाउलाई, यी नेताहरूका आमा बाउलाई लाज लाग्दैन? यिनीहरूका छोराछोरीलाई लाज लाग्दैन? कालो सिसा भएको गाडीमा हिँड्न, कालो सिसामा हिँड्ने चाहिँ नि हैसियत छ यिनीहरूको? त्यो त आतङ्कवादी तस्कर हिँड्छ कि चाहिँ नि ठुला चाहिँ नि राजा महाराजा, न्यायाधीश, प्रधान न्यायाधीश, त्यस्ता चाहिँ नि राष्ट्रसेवकहरू जसले यो राष्ट्रको लागि ठुलो योगदान गरेछ त्यस्ताले को लागि मात्रै हो कालो सिसा। यस्तो देश बेचेर कुर्सीमा बस्ने देशद्रोही नेताको लागि त्यो कालो सिसा होइन।
त्यो त यिनीहरू त तस्कर जस्ता मान्छेहरू, यिनीहरू त देशद्रोहीहरू, यिनीहरूले त यो राष्ट्रको चाहिँ यतिसम्म ठुलो बलात्कार गरेको छ। हेर्नुहोस्, त्यो कुनै सीमै छैन कि त्यो शब्दमा तपाईँ हामीले यो चाहिँ 7 दिन 7 रात बस्यो भने पनि यिनीहरूको चाहिँ यो राष्ट्रको कसरी बलात्कार गरेको छ रगत पक्षे पारेर, त्यो त तपाईँको चाहिँ सकिँदै सकिँदैन शब्दमा भनेर।
तपाईँहरूले संवाद गरिदिनाले जनता भड्क्यो भन्ने उहाँहरूको बुझाइ हो नि त भन्नु खोजा। यो संवाद गर्दाखेरि जनता त भड्क्यो, अहिले युवाहरू अझ भन्ने भने त आक्रमण भए, प्रधानमन्त्रीलाई गाली गलोज गर्नु थाले। सकारात्मक संवाद खै त भन्नु चाहिँ थाले नि त। अब सकारात्मक संवाद हामीले गरिदिने हो नि त।
सकारात्मक सम्बन्ध यिनीहरूले सुरु गर न।
तपाईँ मेरो दायित्व पनि त होला समाजलाई सकारात्मक बनाउने, युवालाई पोजिटिभ बनाइदिने, राजनीति कसरी युवाहरूलाई ल्याउने भन्ने पनि त संवाद गरिदिनु पर्ला नि हामीले त।
यो एकताका कतैतिर मैले यो केपी ओलीले त्यो जब माओवादीसँग चाहिँ समन्वय गरेर चाहिँ यिनीहरूले चाहिँ चुनाव लडाएको थिए ऊ भएर यिनीहरूले झन्डै 2/3 मत पनि ल्याए। त्यति बेला के भनेको थिए भन्दाखेरि सानो यिनले छरक्क छोएको थिए, मेरो बच्चा छैन, मेरो छोराछोरी छैन, के गर्ने, मैले जे गर्ने राष्ट्रको लागि गर्ने भनेर भनेको थिएँ कि यिनले। मैले बडा मलाई
अझै पनि उहाँको एजेन्डा त त्यही हो नि त, उहाँको एजेन्डा त्यही छ। अब म चाहिँ देश विकास गर्छु,
तर उहाँले त्यसको ठिक्क विपरीत काम गरिराख्नु भएको छ। हो, यो देशमा केही गर्न सक्ने नेता केपी ओली थियो, उसले चाह्यो भने अहिले पनि गर्न सक्दछ है। त्यो मान्छेमा
त्यो खुबी छ,
त्यो खुबी छ। यो जुन एकद्वार प्रणाली थियो इन्डियासँगको हाम्रो, त्यो चाहिँ नि तोडेको उसैले हो, तर त्यसलाई कार्यान्वयन पाटोमा लगेन, कार्यान्वयनको पाटोमा उहाँले लानु भएन। अब अहिले फेरि त्यो कुरो उठ्या छ, अब अहिले के अरे भ्रमणको लागि बोलाएन भनेर। ए मालिकलाई पुज्न जानै पर्ने, त्यो इन्डिया नजाँदा के हुन्छ?
उहाँको चिन भ्रमण हुँदैछ।
चिन भ्रमण हुँदैछ, त्यो त मालिकलाई रिक्वेस्ट गर्दा गर्दा मालिकले पुछेन, आइज ए बाबु तँ यहाँ भनेर चाहिँ नि मलाई ढोग्न आइज भनेर भन्दैन। यस्तो पनि हुन्छ। एउटा स्वतन्त्र राष्ट्रको चाहिँ नि के अरे राष्ट्रको चाहिँ प्रमुखले अर्को देशको चाहिँ उसँग चाहिँ मलाई तेरो पाउ ढोग्न चाहिँ बोलान भनेर चाहिँ त्यसरी चाहिँ उ गर्ने, रिक्वेस्ट गर्ने हो।
त्यसो भए यसरी बुझौँ, केपी शर्मा ओलीको चाहिँ पहिलो जाने चाहना चाहिँ भारत नै थियो।
प्रचण्डले त्यही गरेको थियो। प्रचण्डले पनि रोई कराई करोडौँ रुपियाँ खर्च गरेको छ, त्यो मलाई चाहिँ त्यो मोदीको मलाई दर्शन गराइदेऊ न भनेर।
त्यसो केपी शर्मा ओलीलाई चाहिँ भारतले पत्याएनन्, यसरी बुझौँ, या बोलाएनन्, कसरी बुझ्ने?
अब केही मनमुटाव भए होला, यिनीहरूको आन्तरिक कुरा त हामीलाई जनतालाई मतलब पनि छैन। जनतालाई त देशसँग मतलब छ, जनतालाई त आफ्नो समाजसँग मतलब छ, आफ्ना चाहिँ आफन्तहरूसँग चाहिँ अब रोइरहेछन्, कोही खाडीमा रोइरहेछन्, कोही चाहिँ तपाईँको चाहिँ यो तस्करहरूको चक्करमा परेर चाहिँ उतातिर गएका छन्। मान्छेलाई बेचेर शरणार्थी बनाएर नेपालीहरूलाई विदेश पठाउने यस्ता मान्छेहरूले सरकार चलाएको छन्। अनिखेर त हामीले के यिनीहरूले राम्रो गर्छन्, राम्रो संवाद गर्ने भनेर चित्त बुझाउने ठाउँ एक ठाउँमा हुनु परेन।
तर समस्या कहाँनिर हो भने जसरी प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नि दशरथ रङ्गशालामा पुग्नुभयो, जहाँ चाहिँ नि अन्तर्राष्ट्रिय खेल भइरहेको थियो, अन्तिम फाइनल खेलमा पुग्नुभयो उहाँ चाहिँ नि, नेपाल र बङ्गलादेशको खेल थियो। त्यो भनेको कुनै नितान्त चाहिँ नेपालको मात्रै खेल थिएन, अन्तर्राष्ट्रिय थियो। त्यहाँ बेइज्जत त सारा हाम्रो प्रधानमन्त्रीको बेइज्जती भयो नि त, त्यो त ठिक होइन नि भन्नु खोज्या। त्यो संवाद हामीले गर्दाखेरि यस्तो खालको चाहिँ नि यो बहस गर्दाखेरि झन् चाहिँ युवा भड्क्या हुन् कि, त्यो पद त प्रधानमन्त्री केपी शर्मा ओलीको होइन नि त।
होइन, यो यो संवादले होइन। अब त्यो वास्तवमा त्यो नगरिदिएको भए ठिक हुन्थ्यो, राम्रो हुन्थ्यो। तर कस्तो भन्दाखेरि एउटा अर्को उखान जोडौँ, फेरि उहाँलाई चाहिँ फेरि काउन्टर दिएको जस्तो नहोस् प्रधानमन्त्रीलाई, उहाँलाई उखानै पनि भन्छन्।
प्रधानमन्त्री त हाम्रो प्रधानमन्त्री 3 करोडको प्रधानमन्त्री, देशको प्रधानमन्त्री प्रधानमन्त्री नै हो। त्यो पद प्रधानमन्त्री पदको चाहिँ नि अपमान भयो नि त।
त्यो एउटा कुनै गाउँमा चाहिँ एउटा चाहिँ विधवा आमा र चाहिँ छोरी बस्दा रहेछन्। अनि त्यो अब छोरी सानै रहेछन्, स्कुलमा जाने। अनि अब अहिले त अलि परिवर्तन भयो। अब उति बेला त सेतो कपडा लगाउने, अब चाहिँ अब यताउति चाहिँ श्रृङ्गार पटार गर्नु नहुने, अब मान्छे यसै पनि अब राम्री मान्छे त नराम्रो देखिन्छ भनेपछि अलि नराम्री थिइन् होला। अनि अब कस्तो कस्तो देखियो नि, अलि नराम्री देखियो नि, झिङरिङ्गा परेको कपाल यताउति गाउँघरमा त्यही त हुन्छ नि। अनि हेर्दा आमा आमा तिमीलाई त सबले बोक्सी भन्छन् भनेर चाहिँ नि छोरीले भनेछिन् एक दिन। अनि भन्न दे, छोरी जस्तो देख्दछन् त्यस्तै भन्दछन् भनेर। हाम्रो नेतालाई जस्तो देखाछन् आम जनताले, उनीहरूलाई पो त म भयानक छु भन्ने छ त।
म देशको प्रधानमन्त्री हुँ, म देशको चाहिँ राष्ट्रपति हुँ, म देशको चाहिँ प्रधान न्यायाधीश हुँ। हामीलाई थाहा छैन यहाँ न्यायाधीश प्रधान न्यायाधीशहरू सब कोटामा चाहिँ दलगत हुन्छ, राजदूतहरू सब चाहिँ झोला यो चाहिँ ऊ चाहिँ छाता अनिखेरि चाहिँ जुत्ता मोजा के के हुन्छन् भन्ने कुरो हामीलाई थाहा छैन। त्यो त विशेषज्ञ विज्ञहरू जाने ठाउँ होइन, त्यो उसमा चाहिँ राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्नलाई आफ्नो बोलीमा न कहिल्यै ठेगान छ बोलेको कुराहरू। एकद्वार प्रणाली उ गर्यो, मैले चाहिँ यो मान्छेले बहुतै राम्रो काम गर्यो भनेर उ गरेको थिएँ। अब अहिले उतापट्टि नबोलाएपछि अब फेरि त्यसलाई कार्यान्वयन गर्नेमा चाहिँ गएका छन्। उही बेलामा गर्नु पर्दैन
अनि प्रश्न कहाँनिर भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जति राम्रो काम गर्दैन राम्रो काम गर्यो भन्ने कोही पनि भेटिँदैन। समस्या यहाँनिर होइन, राम्रो त राम्रो भन्नु सक्नु पऱ्यो नि त आम जनताले, हौसला दिने पनि पाटो हुनु पऱ्यो नि त।
होइन, राम्रोलाई राम्रो पनि भनेको छ। अब जतिसुकै बैमान भए पनि त्यो बाबुराम भट्टराईले यो सडक चौडा गरे नि, भलै त्यो कुरो चाहिँ नि के अरे उसको पञ्चायतकै चाहिँ त्यो उसमै थियो, त्यो प्लानिङमै थियो चाहिँ यो सडक चाहिँ चौडा गर्नुपर्ने भन्ने कुरो चाहिँ पञ्चायतकै ऊ चाहिँ उसमा छ थियो।
अब रविकै कुरा गरौँ, तपाईँले जोडिहाल्नुभयो अघि पनि रविको कुरा जोड्दै हुनुहुन्थ्यो। अब अहिले रविले जति गलत गरे पनि बालनले जति गलत गरे पनि यहाँ के हुन्छ, तुलना हुन्छ। उसको भन्दा त कमै गरेको हो नि, उहाँहरूलाई छुट छ। फेरि अहिले उहाँहरूले जे जे गर्दा पनि छुट। अब रविकै प्रकरण गरौँ, अहिले सहकारी प्रकरण उहाँमाथि षड्यन्त्र भएको भन्ने बहस छ। अहिले दोहोरो नागरिकता हुँदाखेरि पनि उहाँलाई के भनियो, अरू नेताहरूको पनि छन् भन्नुको मतलब यिनलाई छोड भन्नु खोज्या त हो नि जनताले। भनेपछि यहाँ त तुलना हुन थाल्यो भन्नु खोज्यो। अहिले नयाँलाई चाहिँ जे जे गरे नि हुने, अनि पुरानो राम्रो काम गर्दाखेरि पनि राम्रो गरेन भन्ने चाहिँ भाष्य हो नि त भन्नु खोज्यो। यहाँ त यो गलत होइन, यसले भोलि हामी त्यही ठाउँ पुग्ने हो नि त भन्नु, पुरानै ठाउँ पुग्ने त हो फेरि हामी।
होइन होइन, अलिकति फरक छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ नि आफूलाई कति पनि सुधारेनन् पुरानाले, हामीलाई साह्रै नै भने जनताले।
अनि नयाँलाई पनि त्यही बनाउनु त भन्नु खोज्यो, नयाँलाई पनि त्यही बनाउनु, त्यसो भए गलत मान्छे नै बनाउने हो कि हामी भन्नु खोज्यो कि।
अब होइन, हामीले अब रविबाट चाहिँ नि अब उसले के अरे डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा नमुछिए पनि ऊ चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ मुछिएकै छ त्यसमा, होइन, देखिएकै छ अलिकति।
अनि सडक आन्दोलन के को लागि त उहाँको लागि सडक आन्दोलन के को लागि?
सडक आन्दोलन गर्नु हुँदैन थियो होइन, सिम्बोलिक रूपमा चाहिँ कतैतिर बसेर चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि त्यसको प्रतीकात्मक रूपमा चाहिँ नि होइन विरोधको प्रति विभिन्न स्वरूप हुन्छ नि त विरोध।
हिजो विगतमा हेर्नु, तपाईँ त राजतन्त्र हेर्नुभयो, 46को हेर्नुभयो, सबै कुरा हेरेर आउनु भएको छ। त्यो हेर्दाखेरि हिजो जब चाहिँ नि यी नेतामाथि चाहिँ काहीँ प्रहार हुन्थ्यो भने राजाले षड्यन्त्र गरेको भन्थे, सत्य त यही हो नि त। उहाँहरू राम्रो बोल्दाखेरि पनि, राजाले राम्रै काम गर्दाखेरि पनि अथवा त्यो अनुसन्धान गर्दाखेरि पनि यिनीहरूले के भन्थे, सडकमा के भन्थे, राजाले हामीमाथि दमन गरेको हो, षड्यन्त्र गरेको भन्थे। आज ठ्याक्कै के हुँदैछ भने पुराना दलहरूले चाहिँ नि नयाँ दलहरूलाई चाहिँ नि नियन्त्रण गर्न खोजेका हुन्, निस्तेज गर्न खोजेका हुन्। पात्र राम्रो भइदिएको भए किन प्रश्न उठ्न सक्थ्यो त भन्नु खोजेको हो नि त, यहीँनिर प्रश्न होइन।
यस्तो नियन्त्रण गर्न खोजेको त हो,
अब एमालेको कुरा गरौँ, भर्खरै मात्रै एमालेका प्रदेश सांसद लीला बल्लभ अधिकारी पनि त अनुसन्धानको दायरामा पर्नु भएको छ नि त, अहिले परेनन्। त्यो बस कसरी उठाइदिँदैन। इच्छाराज तामाङ चाहिँ पक्राउ परेका छन्, त्यहाँ कसैको संवाद हुँदैन। ज्योति गुरुङको लागि चाहिँ इन्टरपोलको लागि चाहिँ निवेदन भइसक्यो, त्यसलाई चाहिँ ठुलो मुद्दा मान्दैनन्। तर यहाँ रविको लागि भनेपछि यहाँ षड्यन्त्र भए हो भनेर बहस बनाइदिन्छन्। यो सान्दर्भिक हो त भन्नु खोजेँ कि
यस्तो हो। अब उहाँ लीला बल्लभजी उहाँ पहिले पनि पटके हुनुहुँदो रहेछ
जे पनि सरकार त यही हो नि भनेर छुट्ने त उहाँलाई छोड्नु पर्ने नि भन्नु खोजेँ।
होइन, हो, उहाँलाई खालि निलम्बन मात्रै गरिएको छ।
एमालेकै नेता होइन त, कानुन मन्त्री हुनुहुन्छ प्रदेशमा।
उहाँले चाहिँ राष्ट्रको शिर झुकाउने काम गर्नुभएको छ। उहाँलाई चाहिँ नि एक छाक भए पनि उहाँले चाहिँ नि त्यो जापान सरकारको चाहिँ नि अन्न खाएर आउनु भएको छ, उहाँले नुन खाएर आउनु भएको छ
त्यो त एमाले आफ्नो पार्टीबाट सबै निलम्बित गरिसक्यो उहाँलाई।
होइन। उहाँलाई त पुलिसको कस्टडीमा हालेर चाहिँ त्यसलाई हुनु पर्थ्यो
अब पुलिसको काम होला, ठिक छ, अब पुलिसको काम होला, तर राष्ट्रपतिले गर्नु सक्यो त भन्नु खोजेँ, राष्ट्रपतिले आँट गर्नु सक्यो त?
होइन। राष्ट्रपालले विरोध गर्नुपर्ने
अनि पार्टीबाट काहीँ निकाल्न सक्यो त? हिजो पनि निकालेन, आज पनि निकालेन।
होइन, त्यो चाहिँ उसलाई चाहिँ सरकारलाई स्वतन्त्र रूपले उ गर्न दिनु पर्थ्यो होइन, त्यसमा चाहिँ उ नै छ।
भन्नु खोजेँ नयाँ आउने पार्टीमा जसरी आम जनताको समर्थन छ त्यो व्यवहार त्यहाँ देखिन्छ त भन्नु खोजेँ, त्यो संस्कार त्यहाँ देखिन्छ त?
त्यो अलिकति देखिँदैन, तर यो उसले चाहिँ नि यिनीहरूको यति ठुलो अपराध भइसक्यो नि पुराना दलहरूको नि, यिनीहरूको क्रियाकलापले गर्दाखेरि त्यसलाई चाहिँ नि एकदम त्यो सामान्य जस्तो चाहिँ नि देखिएको छ। र जति यिनीहरूले ठुला अपराध गरेका छन् नि त्यो हिसाबमा चाहिँ नि उसले चाहिँ गरेको छैन। त्यही हिसाबमा चाहिँ 6 करोड रुपियाँ नतिर्ने अहिलेको चाहिँ ऊर्जा मन्त्री होइन। त्यसै गरेर चाहिँ नि आजसम्म तपाईँको म यो उसको विषयमा कुरा गरिहाल्यो, तपाईँको कुरो उठेको यो उसको चाहिँ रविको, तपाईँको विनोद चौधरीको घरभित्र हात हाल्न सक्ने कुनै यो उसमा चाहिँ नि अनियमितता त तिनीहरूले गरेकै थियो होइन, यो राष्ट्रको चाहिँ नि दोहन त गरेकै थियो चौधरी ग्रुपले, अथवा यस्ता कति ग्रुप छन्, धेरैले सबैले गरेका छन्, जति छन् यो ऊ चाहिँ नि कर्पोरेट हाउसहरू सबैले गरेकै छन्। अनि त्यसमा चाहिँ यिनीहरूले त अझ के गरेका थिए भन्दाखेरि तिनीहरूलाई कारवाही गर्ने सट्टा, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुको सट्टा संसदमा ल्याएर यसले हामीलाई पार्टीलाई चाहिँ भोलि चाहिँ नि अलिकति केही न केही भए पनि 2-4 रुपियाँ चाहिँ सहयोग गर्छ भन्ने त्यो लोभले, त्यो आशले तिनीहरूले चाहिँ संसदमा ल्याए। जबकि जब त्यो कानुन बनाउने ठाउँमा, त्यो निर्णय गर्ने ठाउँमा जो यो राष्ट्रले चाहिँ नियन्त्रणमा राख्नुपर्ने व्यक्तिलाई त्यो कर्पोरेट हाउसहरूलाई डङ डङ सबैले आफ्नो पार्टीमा चाहिँ छिराएर गर्दाखेरि अनि फेरि त जनताले कहाँ जाने, जनताले कहाँ कसलाई चाहिँ उ गर्ने, अदालत पनि उनीहरूकै, तपाईँको चाहिँ नि ऊ पनि संसद पनि उनीहरूकै, तपाईँको चाहिँ यो भन्छ राष्ट्रपति पनि उनीहरूकै, सम्पूर्ण रूपमा उनीहरूकै भइसकेपछि अनि जनताको लागि चाहिँ के त? जनता चाहिँ खालि कर तिर्न मात्रै
म फेरि विगतमै चाहिँ तपाईँलाई प्रश्न गर्न चाहेँ, हिजो ठ्याक्कै विगतको घटना पनि यस्तै होइन त, तपाईँलाई म सोध्दैछु, राजतन्त्र पनि यही भाष्य थियो नि त भन्नु खोजेँ। जतिखेर यिनीहरू सडकमा थिए, देउबा लगायत जो जो चाहिँ यी पुराना दलहरू छन् यी सडकमा थिए, ठ्याक्कै यही भाष्य थियो नि त्यतिखेर पनि। राजतन्त्रकै नियन्त्रणमा सबै कुरा छ, हामीमाथि षड्यन्त्र भएको हो।
होइन थियो, होइन अलिकति फरक मैले भनिहालेँ, फरक
म यहीँ जोड्दैछु, फेरि यहीँ जोड्दैछु। अहिले ठ्याक्कै रविको पार्टीको पनि भाष्य उठ्यो, त्यही भाष्य हो। यिनीहरूको चाहिँ नि न्यायाधीश पनि यिनीहरूकै मान्छे छन्, यिनीहरूकोबाट नियुक्ति हुन्छन्, प्रहरी पनि यिनकै हातमा छ, अर्को पनि यिनकै हातमा छ। त्यही भएर हामीमाथि यो षड्यन्त्र भयो भने आम जनतालाई भरम पार्न त सजिलो भएको छ नि अहिले, त्यही भयो नि त। भोलि यी मान्छे पनि त त्यही होला नि भन्नुहुन्छ।
होइन अहिले
यदि यही पाटोमा हामी जाने हो भने सी जिनपिङको मैले पटक पटक चाहिँ उहाँको नाम जोड्छु, सी जिनपिङ चाहिँ नि कैयौँ पटक खेतमा काम गरेर आम जनतासँग जुधेर लडेर चाहिँ त्यसरी जन्मेका नेता हुन्, त्यही भएर उनी चाहिँ इमान्दार नेता बने। अब अहिले हामी कसै मान्छेलाई छुट दिँदै जाने हो भने रविकै घटनाको कुरा गर्ने हो भने उनी चाहिँ नि जब गृहमन्त्री भए, उपप्रधान भए, त्यतिखेर पनि उनकै बारेमा घटना के आए, प्रेस प्रिन्टिङको बारेमा संवाद बाहिरियो, घटना बाहिरियो, कैयौँ प्रहरीले सरुवा बढाउ गर्नुभयो भने संवाद बाहिरियो। यी बारेमा कहिले बहस हुँदैन। यदि यहाँ प्रश्न उठाइदियो भने तथा नाम गाली हुन्छ, यो त सत्य हो नि।
होइन, त्यो प्रिन्टिङ प्रेसको मैले पनि सुनेको छु है, वास्तवमा मैले यो बुझेको छैन।
अनि यहाँ अनुसन्धान हुन नदिने त भन्नुहोस्, अनुसन्धान त हुन दिनु पऱ्यो नि भन्नुहोस् या।
होइन, त्यो प्रिन्टिङ प्रेस यदि उसले चाहिँ नि त्यसमा चाहिँ नि होइन कुनियत राखेको थियो, त्यसमा चाहिँ रुपियाँको चलखेल हुन थालेको थियो भनेपछि त्यो कुरोलाई समेटेर ल्याएर उसलाई चाहिँ नि नियत खराब राख्ने बित्तिकै एउटा हाम्रो धर्मले, हाम्रो नीतिशास्त्रले के भन्छ भन्दाखेरि नि, अब कुनै मलाई मन नपरेको मान्छे उताबाट आयो, यसलाई चाहिँ दुई थप्पड हान्न पाएको भएदेखि हुन्थ्यो भनेर मैले मनमनै भने नि त्यो थप्पड हानेको जत्तिकै चाहिँ नि त्यो चाहिँ अपराध हो भनेर भन्छ हाम्रो नीतिशास्त्रले है। यदि उसले चाहिँ त्यो प्रिन्टिङ प्रेसमा चाहिँ नि धेरै ठाउँमा सुनेको छु मैले, यस्तो गर्नु खोजेको थियो, यस कारण यो चाहिँ एकदम खराब हो। यदि त्यो खराब हो भने त्यो खराब कुरोलाई चाहिँ देखाउनु न त, यसले यसो यसो गरेर त्यो कागज चाहिँ नि यसरी फरवर्ड गरेर यो ठाउँसम्म पुर्याएको थियो यसले भन्ने कुरो त्यो चाहिँ ल्याएर चाहिँ त्यसमा चाहिँ कारवाही गर न।
अनि गर्न दिएको छ त भन्न खोजेँ।
होइन, हिजोसम्म आज यत्रो चाहिँ ऊ भइसक्यो त्यो एक डेढ वर्ष त्यो योभन्दा यो सहकारी केस हुनुभन्दा अगाडिको केस हो नि त त्यो त,
अब जीबीकै कुरा गर्दाखेरि उनी पनि हिजो चाहिँ नि गृहमन्त्री बन्नुभयो, आकाश पाताल कहाँ छन् म सब खोजेर ल्याइदिन्छु भन्नुभयो। त्योभन्दा पूर्व समयमा हेर्दा सुन्दाखेरि उनी दुईपटक भए। जीबी राई अहिले पनि विदेशमा छन्। यदि नेपाल प्रहरीलाई आरोप लाउने, दोष लाउने, यदि नेपाल प्रहरी कमजोर छैन भन्ने हो भने, कमजोर छ भन्ने हो भने एउटा भर्खरको युवा चाहिँ जो जापानमा गाली गलोज गरे उसलाई त तत्काल चाहिँ नियन्त्रणमा ल्याउनु सक्दो रहेछ नि त, हेर्दाखेरि त सक्दो रहेछ नि नेपाल प्रहरीले, होइन?
किन नसक्नु, सकिन्छ हो।
जीबी राई नसक्ने पनि त होइन रहेछ नि त। हिजो उनकै सहकर्मी साथी थिए भनेपछि रविले पनि त्यहाँ केही बदमासी गरे भनेको त देखियो नि हेर्दाखेरि, बचाएको रहेछ भन्ने कुरा त देखियो नि त हेर्दाखेरि सुन्दाखेरि त। अनि कसरी उहाँ चाहिँ निष्पक्ष इमान्दार साँच्चीकै देशको लागि भने कसरी बुझ्ने त भन्नु खोजेँ आम जनताले।
त्यो बुद्धका होइन
अनि पुराना पार्टी मात्रै खतम हुन् बर्बाद हुन् भन्दाखेरि नयाँलाई चाहिँ प्रोत्साहन गर्दै जाने गलत काममा पनि भनेपछि भोलि यिनी पनि त पुराना बन्दैन नि त भन्नु खोजेँ।
होइन होइन, नयाँले पनि आफूले गरेको अपराधको सजाय पाउनै पर्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। बुद्धको उसमा चाहिँ नि एक दिन आमा र सानो बच्चा गए, होइन, बुद्धकोमा एउटा सानो बच्चा र आमा चाहिँ नि गए।
बुद्ध हो त रवि अहिले ठ्याक्कै बुद्ध हो त भन्दाखेरि।
आमाले त्यो बच्चालाई लिएर गइन् र अनि बुद्धलाई भनिन्, प्रभु यो मेरो बच्चा 24 घन्टा गुलियो मात्रै उ गर्छ, भोलि चाहिँ नि अब यसलाई चाहिँ नि अब चिनी रोग यताउति चाहिँ नि होला, यसलाई चाहिँ नि छुटाउनु म के गर्नु सकिनँ भनेर, तपाईँ भोलि आउनुहोस् भनेर अनि हुन्छ भनेर उनी गइन्। भोलि गइन्, बाबु यसरी गुलियो नखाऊ है, यसो यसो यसलाई चाहिँ गुलियोको ठाउँमा चाहिँ यो सब्सटिच्युट यस्तो यस्तो खुवाउनु उहाँलाई चाहिँ।
अनि यति भन्ने हिजै भन्दै अब हुन्थ्यो नि, म उहाँदेखि चाहिँ दुःख गरेर आएँ होइन, हिजोसम्म म गुलियो खान्थेँ भनेर भन्नुभयो अरे कि बुद्धले। तर ओलीजीले, शेरबहादुरजीले अनि माधव नेपालजीले, प्रचण्डजीले म हिजोसम्म हामी गुलियो खान्थ्यौँ भनेर रियलाइज गरेको तपाईँले सुन्नु भएको छ। उहाँहरूले चाहिँ नि ल है हामीबाट केही कमी कमजोरी भयो होला भनेर मुखबाट कमी कमजोरी भयो होला, भयो होइन कि भएको त कति छ कति छ, यिनीहरूले देश बेचेर चाहिँ कुर्सीमा बसेका छन्, त्यो त प्रत्यक्ष देखिएको छ
होइन ठिक छ, ल ठिक छ, यिनी मानव यिनीहरू त बर्बादै भए, खतमै भए। अहिले सडकमा भएका चाहिँ आङ्काजी जस्ता, दुर्गा प्रसाई जस्ता जो चाहिँ नि कहिलेकाहीँ तथा नाम बोलिदिन्छन् क्या, त्यो म के बोलिरहेछ भने पनि थाहा छैन, उहाँले केही मुद्दा ठिक पनि उठाएको होलान्। भोलि यी चाहिँ राजनीतिमा आउने भने अहिले एक खालको लोकप्रियता उहाँहरूले पनि कमाउनु भएको छ नि त। अहिले दुर्गा प्रसाई कुरा गर्ने भने अहिले धेरै अत्याधिक मन परेको मान्छे आम जनतामा, उनले गाली गलोज तथा नाम जे जे बोले नि हुन्छ, केही फरक पर्दैन। उनको सबैले चाहिँ हाँसिदिन्छन्, मजाकको रूपमा लिइदिन्छन्, रमाइलोको रूपमा लिइदिन्छन्। अझ चाहिँ केपी शर्मा ओलीलाई गाली गर्नुपर्छ, वाह यो हो त मान्यता भने भन्ने नेतालाई भोलि हामीले माथि पुर्याइदियौँ भने उसले त्यो ठाउँमा पुगेर पनि भोलि त्यही भाष्य त गर्ने होला नि त।
होइन।
फरक त पर्दैन, काहीँ सचिन्छ होला।
जस्तो अब गाली गलौजको कुरो गर्दाखेरि म आफै गाली गलौज गर्छु है, त्यसमा अब मलाई के भन्नु
तपाईँले त एउटा सभ्यता बाँध्नुहुन्छ नि त, त्यसो पनि त एउटा स्वाद छ नि त भन्नु खोज्या, त्यसको पनि सभ्यता त छ, संस्कार छ, बोल्ने पनि त शैली हुनु पऱ्यो नि त भन्नु खोज्या। असभ्य भएर त बोलिदिनु भएन नि त।
अब। तर त्यो ठाउँमा पुगेर उहाँहरूले चाहिँ नि यदि राजनीति गर्ने मान्छेले राष्ट्रको चाहिँ नि उसमा एउटा सर्वोच्च पदमा पुगेका मान्छेहरूले त्यसरी चाहिँ नि गर्न मिल्दैन।
अब आङ्काजी जस्तो मान्छे भोलि चाहिँ बाहिर चाहिँ ल सत्तामा आयो भने ल ठिक छ, उनलाई पृथ्वीनारायण शाह त मन पर्दैन, ठिक छ, मन नपर्न पाइयो कसैले, तपाईँलाई पनि मन नपर्न पाइयो, मन पराउनु पनि पाइयो नि त।
र
तर मन परेन भन्दैमा तथा नाम चाहिँ नि लात्ती फरार गर्ने, थुक्ने, यो त पाइँदैन होला नि त भन्नु खोजेँ। अनि यस्ता मान्छे भोलि राजनीतिमा बाहिर छिर्यो भने के होला त भनेर, यो संस्कार कस्तो होला त भन्नु खोजेँ कि।
हो अब कुरो आयो है, हिजो उसले चाहिँ त्यो पृथ्वीनारायण शाहको शालिगमा थुक्दा, लात्तीले हान्दा यो देशमा सरकार थियो कि थिएन? त्यसले यदि कोही चाहिँ नि आमा बाउको एक थोपो रगत शरीरमा भएको मान्छेले यदि त्यो सरकारमा थियो भने त्यति बेला र राष्ट्रिय झन्डा पनि जलाए मान्छेले, राष्ट्रिय झन्डा जलाउँदाखेरि त्यति बेला यो देशमा यदि सरकार थियो भनेपछि तिनीहरूलाई चाहिँ लिएर सोझै देशद्रोहमा चाहिँ नि भित्र हाल्नु पर्थ्यो
त्यही भएर त म यो प्रश्न उठाउँदैछु, न रविको प्रश्न हो या न चाहिँ नि पुरानो पार्टीको प्रश्न हो, देशको हित के हो भन्ने कुरामा हामीले तपाईँलाई म प्रश्न गर्दैछु, देशको हित के हो त?
होइन। रविलाई पनि कारवाही उसले गरेको खाएको कालोको रविले पनि रासोपाका पनि जति उहरूले गरेका छन्, जसको उसलाई उपसभामुखलाई पनि कुरो उठाएको थियो होइन, रासोपाको उसमा चाहिँ नि राणा, इन्दिरा राणा, यदि उहाँले पनि गलत गरेछ भने
त्यहाँ पनि के भने त्यहाँ पनि षड्यन्त्र भयो भने नि त उहाँहरूले त्यही भने नि त, षड्यन्त्र भयो, हामीमा त्यो षड्यन्त्र हुँदैछ भने नि त।
त्यो त यो देशमा पहिले सरकारको उपस्थिति हुनु पर्यो नि, सरकारको उपस्थिति भएन के कहिल्यै पनि। यदि सरकारको उपस्थिति भएर सुरुदेखि नै सबैलाई कारवाही डङ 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 हुँदै गएको भएदेखि त तपाईँ र मैले अहिले यो संवाद गर्नै पर्दैन थियो।
त्यही भएर यो प्रश्न गर्दैछु, बाइदवे 84मा रविको पार्टी माथि आयो भने यी पात्रले चाहिँ साँच्चीकै राम राज्य बनाउँछ नि त भन्नु खोज्या। यही संस्कारले, यो परिस्थितिले, उहाँहरूको चाहिँ जुन खालको चाहिँ अहिले छ नि परिस्थिति हेर्दाखेरि जुन खालको उहाँहरू प्रस्तुति दिनुहुन्छ, सडकमा आउनु भएको छ, आफै कानुन लेख्नुहुन्छ, आफै विधान लेख्नुहुन्छ, संविधान सम्बन्ध मान्दैन भन्ने चाहिँ हिँडिराख्नु भएको छ नि त। यो कुरा त सत्य त यही हो नि त। अहिले रविलाई पक्रो भनेको त न्यायालयले, उहाँ न्यायालयले पनि विश्वास गर्नुहुन्छ, अब के विश्वास गर्ने आधार के रह्यो त, बाँकी के रह्यो त, अब केही पनि रहेन नि त हेर्दाखेरि त।
होइन, यस्तो मान्छेले विकल्प त खोज्छ नै होइन, अब अर्को विकल्प केही पाएन। मैले भनिहालेँ नि, न कहिले चाहिँ उसलाई चाहिँ क्षमा याचना गर्ने जनतासँग, देशसँग, न हामीले अब चाहिँ हामी गल्ती गर्दैनौँ, हामी चाहिँ देश र जनताको लागि समर्पित भएर चाहिँ काम गर्छौँ भनेर पनि कहिल्यै नभन्ने। अनिखेर त भोलि अब त्यो बदमासै भए पनि ल रविको एक प्रकारले चाहिँ अब त्यसको भित्र राम्रा मान्छे जस्तो सुमना शाक्यहरू भए यिनीहरू
यो तपाईँहरूको मैले यति मात्र जोड्ने, बदमासमा अर्को बदमास ल्याउनु खोज्नु भएको हो कि इमान्दार मान्छे चाहिएको भन्नु खोज्या मात्रै हो कि?
होइन, मान्छे मैले भने नयाँलाई पनि गलत गरेको छ भने उसलाई पनि कारवाही 100% हुनुपर्छ। तर जनताको नजरमा नि जस्तो सुमनाले आएर चाहिँ यिनीहरूले चाहिँ कति वर्षदेखि लुकाएर राखेको त्यो शिक्षा आयोगको चाहिँ नि ऊ छ नि त्यो ऊहरू चाहिँ नि प्रतिवेदनहरू त्यो उनले चाहिँ नि प्रकाशित गरिन् होइन। त्यसमा पनि उसमा यिनीहरूले सरकारले लुकाउनै खोजिरहेको थियो, अझ त्यसलाई बाहिर ल्याउन खोजिरहेको थिएन, ल्याउनु त ल्याइन्, अब फेरि त्यसको कार्यान्वयन छैन।
उनके बारेमा संवाद गर्ने हो भने उनले पढेको जुन स्कुल छ नितान्त त्यहाँ अङ्ग्रेजी भाषा पढाइ हुन्छ, नितान्त यो देशबाट चाहिँ विदेश पठाइन्छन् मान्छेहरू, यो देशमा पनि बस्दैनन्, नेपाली बोलेको चाहिँ ठाउँमा कारवाही हुन्छ। अनि त्यो भाषा पढ्ने मान्छेले, त्यो ठाउँमा पढ्ने मान्छेले त्यहाँबाट उत्पादन भएको मान्छेलाई यो देशको माया होला, जसले आफ्नै भाषा बोलेको चाहिँ ठाउँमा चाहिँ कारवाही हुन्छ भने त्यो व्यक्ति साँच्चीकै देशको लागि कसरी पत्याइदिने भने उहाँले पहिला त्यहाँ सच्याउनु पऱ्यो नि त। अनि पो चाहिँ हामीले चाहिँ सम्बन्ध उहाँहरूको चाहिँ खातामा चाहिँ करोडौँ रुपियाँ देखिने अनि चाहिँ फाटेको सेट लाएर चाहिँ आम जनतामा चाहिँ भरम पार्न त त्यो पनि ठिक होइन होला नि त भन्नु खोजेँ।
होइन, त्यो त एकदम गलत कुरो हो।
उहाँले आफ्नो संस्कार जो चाहिँ नेवारी संस्कार हो, जहाँ चाहिँ नेवारी संस्कार टिपिकल निकै राम्रो चोली देखिन्छ, त्यहाँको चोली चाहिँ ड्रेस कहिले लाएर जानुपर्छ सदनमा, अनि पो हामी गर्व गर्थ्यौँ नि त। उहाँले आफ्नो भाषामा कहिले भाषण गर्नुभएको छ?
होइन, यस्तो
अङ्ग्रेजी भाषण उहाँले गर्नुभएको छ सदनमा पनि, तर आफ्नो संस्कारमा कहिले बोल्नु भएको छ उहाँले?
हो, यस्तो हो, दौरा सुरुवाल लाउँदैमा त्यो चाहिँ भयानक ठुलो देशभक्त र चाहिँ नि के अरे प्यान्ट सर्ट लाउँदैमा चाहिँ नि, प्यान्ट टी सर्ट लाउँदैमा चाहिँ त्यो चाहिँ देशद्रोही हुने भन्ने चाहिँ कुरो चाहिँ हुँदैन होइन।
त्यसको आधार के त त्यसो भए कसरी पत्याउने?
तर
मैले त्यही त भन्दै कसरी पत्याउने त? जो आफ्नो भाषा बोल्नु पनि डराउँछ आफ्नो सदनमा, अङ्ग्रेजी भाषालाई चाहिँ प्रोत्साहन दिन्छन् भने उहाँको पढाइ पनि त्यही छ, अनि कसरी बुझ्ने त?
अब होइन, यस्तो हो, अङ्ग्रेजी भाषा चाहिँ अब हाम्रो चाहिँ यो एक प्रकारले अन्तर्राष्ट्रिय भाषा र चाहिँ यो उसको चाहिँ नि संवादको चाहिँ नि एउटा सहसंवादको भाषा भएको कारणले गर्दाखेरि
चिनकै कुरा हेर्ने भने चिनमा चाहिँ अहिले पनि आफ्नो भाषाको उच्च सम्मान छ। जापानमा हेर्ने भने आधा सेना अमेरिकन सेना छ, त्यहाँ आफ्नो भाषा बाहेक अरू भाषा बोल्दैनन् प्राय। केही मान्छेले स्वैच्छिक हिसाबमा पढ्लान् तब त्यो देशको विकास छ, किनकि उहाँलाई देश भाषा माया के हो, देश भने के हो त्यो सिकाइन्छ। अनि हामी के सिकाउँदैछौँ? हाम्रो बच्चालाई के बनाउँदैछौँ? विदेशी बनाउँदैछौँ। उनीहरूले विदेशी प्रविधि बनाउँछन्, कसरी चाहिँ त्यो भाषालाई आफ्नो भाषामा ढल्काउन सकिन्छ त्यो प्रविधि बनाए। हामीले हाम्रा बच्चालाई के बनायौँ? विदेशी बनायौँ। हाम्रो भविष्य कहाँ? अमेरिका, अस्ट्रेलिया, जापान। हाम्रो भाषा के, हाम्रो गीत के, अङ्ग्रेजी, सबै विदेशी।
एकदम सही कुरा हो यो। तर यसमा चाहिँ हामीले अब यस्ता कमसेकम बालन जस्ता मान्छे कमसेकम
अब एउटा गीत गाउन अनुरोध गरेँ मैले, बालेनले हामीले उच्च प्रशंसा गर्नुपर्छ। उनले चाहिँ नि एउटा चाहिँ नि संवाद, अन्तर्राष्ट्रिय संवाद पनि उनले मजासँग बोलेका छन्। यो देशमा आर्थिक पाटो मात्रै होइन, जनता आर्थिक पाटो मात्रै खुसी हुँदैन, त्यसका सबै आयामहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्नुपर्छ। धार्मिक पाटो, मठ मन्दिर जोगाउनुपर्छ, उनले संवादमा जोडेका उनको प्रशंसा हामीले गर्नुपर्छ।
अच्छा, अब तपाईँले हुन्छ ल, अलिकति मुड फ्रेस गरौँ है त।
त्यसै हामीसँग टाइम कम छ, मैले त्यही अन्तिम गीत।
अब मलाई चाहिँ एउटा देशभक्ति गीत गाउँछु भनेर ट्याग लगाएको छ, मैले हरेक किसिमको गीतहरू गाएको छु होइन, हरेकै किसिमको। अब एउटा अलिकति चल्ता अलि उशृङ्खल टाइपको त होइन, जस्तो यो पुरानो गीत छ नि, जोबन गयो बैसो त गएन लैलै केसो फुल्यो मन अझ, यही टाइपको एउटा गीत मैले जमानामा गाएको थिएँ।
युवाहरूको लागि
होइन, युवाहरूको लागि होइन, यो चाहिँ कस्तो लोकगीत हो।
लोकगीतलाई हाम्रो संस्कार भनौँ।
हे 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 वनै फुल्यो मनै फुल्यो फर्क्यो जोबन पनि, वनै फुल्यो मनै फुल्यो फर्क्यो जोबन पनि, माया प्रीति बस्दो रहेछ उमेर बिते पनि, ढाँटेको होइन हजुर, ढाँटेको होइन। हे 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 आहा, दोहोरीमा तरुनीको साथ गाउँ जस्तो, रुदी घरमा झ्याउरे चुट्के मादल ठोको जस्तो, दोहोरीमा तरुनीको साथ गाउँ जस्तो, रुदी घरमा झ्याउरे चुट्के मादल ठोको जस्तो, अस्सी काटी दन्तै साठी लौरी टेके पनि, ढाँटेको होइन हजुर, ढाँटेको होइन। हे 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 धन्यवाद।
हस्, मैले यहीँ टुङ्गे यो समय र संवाद र मिठो गीतको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल धन्यवाद यहाँहरूलाई पनि मलाई दुई चार कुरा चाहिँ भन्ने मौका दिनुभयो।
नमस्कार। हस्
अब कुरा त जति गरे पनि सिद्धिँदैन। सम्पूर्ण दर्शकहरूलाई हेरेर बसिरहनु दर्शकहरूमा पनि पुनः अभिवादन, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवाद कलाकारसँग र देशभक्त पनि हुनुहुन्छ, उहाँसँग हामीले केही पुराना नयाँ पार्टीको चाहिँ नि मतभेद कहाँनिर भन्ने पाटोमा संवाद गर्ने। पक्कै पनि जे भइरहेको छ त्यो ठिक भइरहेको छैन। यदि हामीले सुशासनलाई प्रत्याभूति गर्न सकेनौँ र दिन सकेनौँ र हामी इमान्दार राजनीतिप्रति बन्न सकेनौँ, हामी नागरिक पनि जवाबदेही बन्न सकेनौँ भने देशले निकास पाउँदैन भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।